यहाँ नेपालमा केटाकेटीसँग लागेबाट बिगडे अर्को भयो अर्को भयो भनेबाट हाम्रा जो चिन्ता मान्नान् नि।
बिगड्यो, चिन्ता मान्न बहुतै।
तर भाइ नेपालमा के अरे कोरियामा त केटीले केटो साथी मेरो छैन भन्यो भने बस तैको जो बेजातिन त केही नै होला यहाँ त। यहाँ त किन उल्टा हो यार।
कसो गाह्रो छ यहाँ त, खोज्नु पऱ्यो त सुरुमै।
यहाँ त मेरो चेलीको बोयफ्रेन्ड छैन, केटा साथी छैन भन्यो भने, केटा साथी छैन भन्यो भने लास्टै हुने हो।
गाह्रो हुन्छ यहाँ त, केटाले केटी, केटीले जस तिनीहरूको हुनैपर्छ यहाँ, हुँदै हुन्छ यिनीहरूको।
हुनुपर्छ हो।
हामीलाई अब हाम्रोतिर पो अलिकति ए यसको त यस्तो उस्तो फलाना फलानीसित लाग्यो कि भन्दान्। अहिले यहाँ त कोरियामा त्यस्तो छैन, कोरियामा त निकै हुनैपर्छ यहाँ त।
कोरियामा चाहिँ केटा साथी हुनुपर्छ।
तर घर राम्रै छ है, काठको हो कि खै के हो, एग्रिकल्चर पनि छ। हामी यहाँ छौँ बाङ्गी मिलमेन। कोरियामा पनि बुद्ध जयन्ती मनाउँदो रहेछ नि त, बुद्धहरू धर्म मान्ने मान्छे हुँदो रहेछ।
यहाँ धेरै छन्।
सबभन्दा यो त सुरुवात त नेपालबाट होइन र, नेपाल अनि चाइनाको त्यो मङ्गोलियनहरूले।
यो अझै पनि कोरिया धेरै कोरियनहरूसँग मैले यसो बुझेको अझै पनि बुद्ध चाहिँ इन्डोमा जन्मिया हो भन्दो रहेछन् कि।
ए
मैले पनि 8-10 जना मान्छेहरूलाई सम्झाएँ, होइन नेपालमा जन्मिया हुन् बुद्ध भगवान् चाहिँ होइन भनेर।
होइन, गुड, राम्रो गर्नु रहेछ। तर म्याक्सिममलाई चाहिँ थाहा छ।
धेरैलाई यो कन्फ्युज छ। यो मसँग श्रीलङ्कन साथीहरू काम गर्छन् होइन, श्रीलङ्का मान्छेहरू, अनि उनीहरू पनि कोही कोहीलाई त थाहा रहेछ नेपालमा बुद्ध जन्मिया हुन् भन्ने होइन, कोही कोही चाहिँ नि
अझै पनि नेपाल इन्डियामै हो भन्छन्।
इन्डियामै जन्मिया हुन् भन्दो रहेछ। उनीहरूलाई पनि मैले क्लियर गरेको छु। मेरो पहुँचमा आउने मान्छेलाई चाहिँ
सम्झाउनु पर्ने हुन्छ तिनीहरूलाई सम्झाउनु पर्ने हुन्छ नि हाम्रो बुद्धहरू भगवान् चाहिँ नेपालमै जन्मेका हुन् भनेर। सो अब हामी यहाँ पुग्यौँ फुछनिम ओसिनाल बुद्ध's बर्थडे। अब हामी भित्र जाँदैछौँ गेटमा। यो पनि मन्दिरै हो। ए खै टिकट छैन होला, टिकट छैन होला जस्तो लाग्छ। मान्छे त आम्मामामा, जङ्गल त दामी रहेछ त खासमा। मान्छे त के हुन् आम्मामामा, बुद्ध जयन्ती मनाउने मान्छेको भिड त आम्मामामा लास्टै छ त भने के गर्ने यहाँ। सबै राम्रो राम्रो मात्रै छ नि त दाजु, सबै राम्रो राम्रो मात्रै छ नि त। खोला पनि छ यहाँ। जे होस् हामी पनि राम्रै रहेछ आज, हामी पनि राम्रै रहेछ आज। यहाँ मान्छेको भिड लास्टै छ बुद्ध जयन्ती मनाउनेहरूको। अनि हामी पनि जाँदैछौँ। हामी
लाइभ हालौँ क्या हो, लाइभ जाउँ म पनि।
चाहिँ के भन्ने भनेपछि बुद्ध नेपालमा जन्मेको हो भनेर इन्ट्रोड्युस गराउने हो सबैलाई। आज यहाँ कोरियामा बुद्ध जयन्ती मनाउँदैछन्। हामीहरू चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन त्यो भेला गरेर भन्ने हो त, सबैलाई ग्रुपमा भेला गराउने। अनि तपाईँहरूलाई थाहा छ कि छैन बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेका हुन्, हामी चाहिँ नेपालबाट आएका हौँ भनेर भन्नु पऱ्यो क्या दाजु। त्यसो भन्नु पऱ्यो जस्तो लागिरहेछ मलाई त आज। टक्क साइडमा खोला पनि दामी रहेछ। यहाँ टक्क बस्ने पनि छ मान्छेहरूको, पुरा मान्छेहरू गइरहेको अझै धेरै आउने जाने मान्छेको भिड त बबाल छ। पानी चाहिँ आइरहेछ हौ कुवाबाट, पानी खान पनि मिल्दो रहेछ। त्यो
यार हामी क्याफे
बिचमा कफी सफी खानलाई पनि क्याफे है। पछि निस्किँदाखेरि एउटा अमेरिकन खाँदै जाउँला, खाँदै हातमा समात्दै जानुपर्छ। कस्तो दामी हो यहाँ, आम्मामा कस्तो दामी छ यार, अति दामी छ नि होइन।
सिन निकालौँ न जाउँ।
रुख हेर्नु न रुख, आम्मामा अति दामी छ यार। जस्तै यहाँ खोला छ होइन, खोलाको पारिपट्टि गाडीको लेन छ, त्यो सबै गाडीको लेन हो। गाडीको लेन यता पानी छ खोला, यता मान्छे मात्रै हिँड्ने छ, यहाँ गाडी हिँड्दैन। यता मान्छेको लेन, उता पानीको अब खोला छ, खोलाको पारिपट्टि फेरि गाडीको हिँड्ने बनाएको सिस्टम हो त कोरियामा। यसलाई भन्छ सिस्टम, हरेक चिज सिस्टममा हुन्छ यहाँ। यस माग्नेहरू जहाँ पनि हुँदो रहेछन् साथीभाइहरू।
कोरियामा पनि छन्। अब यस्तोहरूलाई पैसा दिनु पर्थ्यो, हामीसँग छैन।
पर्ने क्यास पैसा नभएर अब फेरि ठ्याक्कै गाडी र
कार्ड उसले फेरि स्वाइप गर्दैन होला, के न के लेख्यो होला। अब यो
नेपालमा पनि विभिन्न कार्यक्रमका साथ
सिस्टम। म ह्यान्डसम छैन त, म ह्यान्डसम नभएर को ह्यान्डसम हुन्छ? पार्किङको गाडी त आम्मामामामामा लास्टै धेरै छन् हो, गाडीहरू त पार्किङमा लागेको आम्मामामा। यस्तो छ यहाँ। अब यो खम्बा चाहिँ किन होला दाजु? यो खम्बा के हो कि?
के ऊ के भन्छ त्यसलाई है, स्तूपा के हो त्यो?
मेबी हुनसक्छ स्तूपाहरू।
मलाई त स्वर्गको गेटभित्र छिर्या जस्तो लाग्यो।
फेरि स्वर्गको गेटभित्र छिरे जस्तो लागेर हजुरलाई चाहिँ। यहाँ यो अर्को गेट पनि छ।
कस्तो आनन्द छ कि यहाँ।
अब मेबी हामी यो मेन गेट यही होला। यस हामी चाहिँ अब भगवान्को गेटभित्र छिरेका छौँ बुद्ध जयन्तीको अवसरमा। भविष्यको ग्यारेज हुनसक्छ साथीभाइहरू। यो चाहिँ कोरियामा यस्तो छ। अब अहिले पार्किङको हो त्यो, भोलिको दिनमा यो हाम्रो ग्यारेज हुन सक्ने सम्भावना नि हुन्छ। किन भन्दाखेरिमा अब यस्तो सिस्टम ग्यारेज नहोला पनि भन्न सकिन्न, पैसा हो खासमा, पैसा भयो भने त होइन, किनभने अब सपनै त्यही हो खासमा भन्नुपर्दाखेरि। फोटो खिचेर पैसा तिर्ने रहेछ। हामी त्यत्तिकै राम्रो छौँ के फोटो खिच्नु। स्टलहरू पनि लागेको छ यहाँ।
यतिखेर आउँदो रहेछ नि फोटोहरू, उताबाट फोटो उतिखेर आउँछ।
कि खिचौँ एउटा, कि खिचौँ एउटा दाजुभाइको पछि जाँदाखेरि।
खिचौँला।
यस्तो छ सिस्टम,
बच्चाहरूलाई के के गरिदिनु।
स्टलहरू छ यहाँ। कस्तो दामी फिल भयो यार। यो चाहिँ मन्दिर हुनसक्छ साथीभाइहरू, ठुलो मन्दिर चाहिँ यो होला, ठुलो मन्दिर चाहिँ यो जस्तो लाग्यो। मान्छेको चाहिँ अति ठुलो भिड छ यार, अति भन्दा नि अलिक धेरै नै भिड छ क्या। जस 16% जति कोरियनहरू चाहिँ बुद्धिस्ट रहेछन् कि यहाँ। स्टल स्टल रहेछ यहाँ चाहिँ खानेकुराहरूको, बढी चाहिँ आइसक्रिमहरू यताउता पाउँदो रहेछ क्या। उता पारिपट्टि चाहिँ प्रोग्राम भइराखेको रहेछ। आमामामामा, मान्छेहरूको भिड, मान्छेहरूको लास्टै भिड रहेछ नि। यहाँ चाहिँ प्रोग्राम पनि हुँदो रहेछ, कार्यक्रम पनि भइराखेको रहेछ। आज बुद्ध जयन्ती हो नि त, यो बुद्ध जयन्तीको अवसरमा अब कार्यक्रम पनि भइराखेको छ यहाँ। खासमा बुद्ध नेपालमा जन्मेका हुन्, अब यहाँ यस्तो कार्यक्रम मनाइरहेछन्। सायद नेपालमा पनि मनाउँदै होला। यो गेट होला सायद, मेबी मेन टक्क भित्र छिर्ने। यस्तो साथीभाइहरू अब के गर्ने, जोडीहरू पनि हिँड्दैछन्, ज्याममा हात समातेर हिँडिरहेछ मुला साग। ओहो के भएको त्यहाँ, आम्मामा स्वर्गै जस्तो छ यो त। दाजु स्वर्गैमा छिर्यो क्या हामीहरू। सो लास्टै दामी छ यतातिर, दामी छैन, लास्टै दामी रहेछ। अब त्यही हो, आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको अवसरमा चाहिँ यहाँ प्रोग्राम सोग्राम पनि हुँदैछ। हामी चाहिँ यता उल्सानको साइडतिर छौँ, उल्सानभन्दा हल्का माथिपट्टिको यो। अनि उल्सानमा हो, अब जे होस् बबाल रहेछ यहाँ, लास्टै माहौल दामी दामी छ यहाँ। यस्तो छ अब, यस्ती यस्ती पनि छन् यहाँ। के अरे साथीभाइहरू, हामीले त्यतातिर फोकस गर्नु हुँदैन, हामीहरूले चाहिँ अब एकदम ध्यान आकर्षण मन्दिरमै दिनु पऱ्यो। अब यत्रो लाइन लाग्दो पर्दो रहेछ त्यहाँ त, लाइन लगाएर त्यहाँ धुलो।
मेन यहाँ रहेछ,
यो पुरानो हो कि जस्तो हेर्नु न, कति छ पुरानो जस्तो छ यो।
धेरै पुरानो हो नि।
काठको छ पुरै मन्दिर,
पहिला जस्तो बनाएको थियो त्यही हो सेम, नयाँ ऊ केही गरेको छैन।
काठको छ है पुरै। पुरा काठको, पुरै काठको मात्रै छ पछाडिको यो सबै ठुलो, जस पुरानो होला, धेरै पुरानो हुनसक्छ। बुद्ध भगवान् हाम्रो नेपालमा जन्मिनु भएको, तर यहाँ चाहिँ वाइल्डै पूजा हुँदैछ के। मान्छेहरू सब बुद्ध जयन्ती, बुद्धको भगवान्लाई पूजा गर्नलाई, पुरा पानी हाल्नलाई, दर्शन गर्नलाई यत्रो भिड छ। तर यति प्राउड फिल हुन्छ कि बुद्ध भनेर नेपालमा जन्मे हो नि त, हाम्रो देशमा जन्मे हो नि त। तर अब यहाँ चाहिँ यस्तो भइरहेछ भिड, सबै यो बुद्धिस्टहरू हो यिनीहरू, बुद्ध भगवान्लाई मान्नेहरू। तर तर जन्मेको त हाम्रो देशमा हो नि त, खासमा नेपालमा जन्मेको हो नि त, प्राउड हो क्या त्यो चाहिँ। साथीभाइहरू अब
प्लास्टिक यहाँनिर दिइरहेको
जुत्ता खोलेर जानुपर्ने हुन्छ यहाँबाट। हामीहरू पोलिथिन दिइरहेको छ बुढीले, जुत्ता पोलिथिनमा हाल्ने, भित्र मन्दिर दर्शन गर्न जाने हो।
A few moments later.
साथीभाइहरू हामी चाहिँ भित्र घुम्न गएको थियौँ, टोपी सोपी पनि खोल्न लाग्यो हामीलाई, जुत्ता सुत्ता खोल्यौँ। अब भित्र नदिने रहेछ, अब सक्यो, अब हामी बाहिर जानुपर्ने हुन्छ यहाँबाट।
भिडियो गर्न मिलेन कि
पैसा स्वयम्भूमा थियो नि, पैसा दिने रहेछ र पैसै ल्याइएन। जस भगवान्ले हामीलाई माफ गर्नुहुन्छ। ड्रागन पनि छ यहाँ। यस्तो सबै मान्छेहरू त्यहाँ बुद्ध भगवान्को मूर्ति राखेछ, त्यो मूर्तिलाई चाहिँ ढोक्नलाई त्यो भिड चाहिँ बुद्ध भगवान्को मूर्ति ढोक्नलाई हो त्यो भिड चाहिँ त्यहाँको सबै। कत्रो ठुलो छ यहाँ मन्दिर। यहाँ हेर्नु न, जस यो पुरानो भाँडाकुँडाहरू हो क्या कोरियाको, ओल्ड फर्निचर टाइपको यस्तो छ। अब यहाँ यो कस्तो दामी छ हो, हेर्नु न यहाँ कस्तो वातावरण दामी छ चक्क। यो मन्दिर हो यहाँको ठुलो। उताको त्यो पुल त कसो हो? त्यो पुल
पारी जाने होला।
पारी केही छ र?
होला
हामी यस्तोमा जाँदैछौँ अहिले। अब यहाँ हेरौँ के के छ। ओहो
पानीको निकाल्दै एउटा बुढीको
यहाँ त लास्टै हुँदो रहेछ हो, टपमा पुगे त सगरमाथा पुगे जस्तो फिल हुँदो रहेछ त। यस्तो मङ्कहरू पनि छन् यहाँ, किनकि यहाँ त बुद्ध जयन्ती भएको कारणले।
गर्मीमा
जङ्गल यस्तो छ कि अहिले यहाँको पुरा जङ्गल ठ्याक्कै यो म अहिले यहाँ छतिवनको जङ्गलमा छु टाइपको भइरहेछ। हाम्रो गाउँको छतिवनको जङ्गल चाहिँ यस्तो एउटा छतिवनको जङ्गलमा जस्तो छु। यो हाम्रो बुढो पुरो फेरि फन्क्यो होला यो। यस्तो छ सिस्टम यहाँको। साथीभाइहरू यस्तो छ यहाँको सिस्टम। अब जो रमाइलो छ यहाँ, माहौल एकदमै बवाल छ, रमणीय छ एकदम। यहाँ चाहिँ पार्किङ सार्किङ पनि रहेछ। लड्की लिएर हिँड्दैछ पछाडि एउटाले चाहिँ, दाजु लड्की लिएर हिँड्दैछ त्यसले। अब के गर्ने साथीभाइहरू, हामी चाहिँ लड्का लड्का मात्रै छौँ दुईजना, सिस्टम गाह्रो छ अलिकति हामीलाई। अब कार्यक्रम त अघि मान्छे थियो त, अहिले त कोही छैन त यहाँ त। ए अघि त लास्टै मान्छे थियो हो। ए राति हुन्छ जस्तो छ दाजु यहाँ, राति हुन्छ जस्तो छ हेर्नु त। लाइट साइट छ नि, लाइट साइट छ
राति पनि हुने भयो कार्यक्रम त।
यहाँ चाहिँ। अघि अब हाम्रो यो फुछनिमी ओसिनल यस बुद्ध भगवान जन्मेको दिनलाई के न के खानुपर्ने हुन्छ कुराकानी। हामी चाहिँ भेनिला लाते खान्छौँ, हामीले लात्ते खान्छौँ एकछिनमा हामी कफी जस्तो खाँदै जानुपर्ने हुन्छ, किनभने के खानुपर्छ कि आएर यस्तो लोकल ठाउँहरूको केही ट्राई गर्नुपर्छ।
ल्याउ म भिडियो बनाउँछु। कफी।
ल साथीभाइहरू, हामीले यो चेस, हामीले अब यो अरू चेस नगरे नि यो कफी चेस गर्नुपर्ने हुन्छ साथीभाइहरू। हामी कफी खाँदै एकछिनमा निस्किन्छौँ। अब निस्किनु पऱ्यो यहाँबाट, किनकि धेरै घुम्यो। अब यति नै हो मन्दिर सन्दिर। अब आज मान्छेको भिड त्यही हो यहाँ चाहिँ। अब घुमघाम अरू त के होइन, अरू त त्यस्तो केही छैन।
अब के छैन, अब दर्शन गरियो। अब बुद्ध भगवान चाहिँ नेपालमै जन्मेका हुन् भन्ने प्रचार प्रसार गरियो होइन, आफूले जाने जति सक्दो जति नेपालको पक्षमा गरियो भनौँ।
भगवान्ले हामीले मागेको चाहिँ दिनुभएको छ। गरियो हल्का फुल्का गरियो। आज जे होस् यहाँ भने बाल दिवस पनि हो, बाल दिवस सँगसँगै
तर हामी के भयो भने ढिला आयौँ कि हो, बिहान धेरै मान्छेहरू भएर कार्यक्रम भएर यहाँ सकाएर यस्तो लगभग इन्डिङमा छ कार्यक्रम के।
अलिकति बिहानै बाट सुरु भएको थियो होला। हामी 2:30 बजीसम्म त तास खेल्दै थियौँ, 2:30 बजीसम्म हामी तासै खेलिरहेको थियौँ।
जोस यहाँ चाहिँ अब कोही घुँडामुन्टा टेकिरहेको थियो होइन त, कोही घुँडामुन्टा टेकिरहेको थियो, कोही पाल्ना पडिरहेको थियो, कोही पुरा टाउकोले टेकिरहेको थियो, कोही सुतिरहेको थिए।
तर
त्यो सबै बुद्ध भगवान्लाई मागिरहेको थिए क्या, हात जोडिरहेको थिए। तर त्यतिखेर चाहिँ हामीलाई कस्तो फिल भयो भन्दाखेरिमा बुद्ध भगवान् चाहिँ नेपालमा जन्मेका हुन् है।
हो त्यो प्राउडली
नेपालमा जन्मेको भगवान्को लागि चाहिँ हाम्रो ओम माने पमे हुन् टाइपको कुरालाई लिएर चाहिँ यहाँ पुरा ढोकिरहेको थिएँ कि।
ओम माने पेमे ओम।
त्यो चाहिँ प्राउड हो नि होइन। त्यो चाहिँ आफूलाई अब जो हाम्रो देशमा जन्मिएको भगवान् हो नि त, हाम्रो देशमा जन्मेका हुन्। तर अहिले यहाँ चाहिँ यिनीहरू पुरा मनाइरहेको थिए क्या, पुरा टाउको मुन्टो टेकिरहेको थिए जमिनमा।
रमाइलो छ यो ठाउँतिर। कोरियामा हुने साथीहरूले एकचोटि आएर भिजिट गर्दा हुन्छ, धेरै राम्रो छ।
अनि आएर घुम्दा हुन्छ यतातिर, दामी छ, बवाल छ होइन।
आज बुद्ध जयन्ती बुसनिमी उसिन्नाल भनेको छ यहाँ होइन। अनि यहाँको नारा चाहिँ उरिदो पुसनिम खाच्छी भनेको छ। हामी पनि बुद्ध भगवान सँगसँगै भनेर त्यो गरेको छ होइन। सबै धेरै मान्छेहरू आउँदो रहेछन् यहाँ। कोरियाको यो खेङसाङबुक्दो एरियाको उल्सान क्वाङएक्सी अन्तर्गत थोङदोसा बाट 200 किलोमिटरभित्र छ, 200 मिटरभित्र छ। अनि हामीले पनि यहाँ दर्शन गऱ्यौँ।
भेटघाट पनि जोस भेटघाट
अनि बुद्ध जयन्तीको दिनमा भेटघाट भएर हामीलाई एकदम खुसी लाग्यो, मनोरञ्जन गऱ्यौँ। अब हामी छुट्टिने तयारीमा छौँ।
भ्लग स्लग भयो।
सबैले हाम्रो भिडियोलाई, हाम्रो ब्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ होइन।
भ्लग हाम्रो भ्लगलाई यसो अनुरोध गर्दछौँ
बुद्ध भगवान चाहिँ नेपालमै जन्मेका हुन् भन्ने हाम्रो भनाइ रह्यो। त्यस बिचमा आजको दिनमा हामीले बुद्ध भगवान इन्डियामा जन्मेका हुन् भन्ने यहाँ कुप्रचारका बावजुद पनि हामीले होइन त्यसलाई चिर्दै होइन बुद्ध भगवान चाहिँ नेपालको लुम्बिनी क्षेत्रमा जन्मेका हुन् भन्ने प्रचार प्रसार पनि गर्दै र हामीले बुद्ध टेम्पलको दर्शन पनि गर्दै आजको छुट्टीको दिन रमाइलोको साथ बिताएका छौँ।
भनाइरह्यो आज चाहिँ। त्यस्तो बिताएका छौँ। हस्त धन्यवाद, गुड बाई।
हस्, धन्यवाद। जय नेपाल।
जस अब यहाँ लड्कीहरू पनि राम्री छन्, लड्कीहरूको
लड्कीको त कुरै छोडौँ,
पनि कमी छैन। अब यहाँ चाहिँ अब हामीले चाहिँ हेर्न मिलेन साथीभाइहरू, अब के गर्ने,
अहिले तिमी भिडियो नबनाऊ भाइ, जेल जाउला।
गाह्रो छ, के भन्ने हो त।
पछाडि ल्याउनु लाग्छ एक, पछाडि ल्याइरहेको छ एकले पछाडि।
ले औ के दियो यो गाह्रो छ, अब के भन्ने हो अरू यहाँको लड्कीलाई के भन्ने हो।
सत्यनारायण गर्दा केही खोइया पिया छैन, खालि लगाइरहेछ सँग खुन्जेली नै।
सिस्टम त गाह्रो छ हामीलाई। अब अहिले हामी यो एरियामा चाहिँ घुमेर फर्केको हो,
कहाँ पो छौँ कि हामी कहाँ बाहिर
यो एरियामा घुमेर फर्केको।